यो टनेल कसले प्रस्ताव गर्यो, कसले बजेट हाल्न मद्दत गर्यो मलाई थाहा छैन, तर जसले गर्यो, मैले चाहिँ होइन, जसले गर्यो त्यसलाई म धन्यवाद दिन चाहन्छु, सलाम दिन चाहन्छु, किनभने यो कन्सेप्ट हो, यो कन्सेप्ट राम्रो कन्सेप्ट हो। तर म धेरै ठुलो टेक्निकल मान्छे होइन, सानो सानो टेक्निकल मान्छे हो, त्यो पनि पढेको मैले बिर्सिसकेँ, टेक्निकल माइन्डले होइन, तर मेरो आफ्नो आफ्नो जति अनुभव छ मैले देखेको दोलालघाटबाट यो टनेल बन्दैन। यो टनेल भक्तपुरको ताथलीबाट पाँच खाल छिराउनुपर्छ, पाँच खालबाट 0 किलो अथवा त्यतैबाट इन्द्रावती र सुनकोशी छिराएर लानुपर्छ। यताबाट दोलालघाट पुग, फेरि छड्के र चरङ्गे जात त्यस्तो हुँदैन, टेक्निकल्ली स्ट्रेट हुनुपर्छ। त्यो चाहिँ त भोलि अब सर्वे डिजाइन गर्दाखेरि उहाँहरूले उ गर्नु होला। अब म धेरै कुरा गर्दिनँ। यो देशको अर्को दुर्भाग्य विकल्प नहुनु, सहकारीवाला नआएको भए त्यसको ठाउँमा अर्को असल विकल्प आएको भए पनि आछु आछु पार्ने रहेछ। अब यो विकल्प भएन भनेर हाम्रा नेताहरू, हाम्रा पार्टीहरू मातिने काम नगर्नुहोस्। सुधार गर्नु जरुरी छ, त्यसलाई महसुस गर्नुहोस्। आरोप लायो भनेर कन्सिरी नतताउनुहोस्, देश बनाउन लाग्नुहोस्। यही शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।